यहाँहरू सम्पूर्णलाई नमस्कार, म शिवराज सेजवाल। यतिखेर भने म बेङ्गलोरको जेपी नगरमा आएको छु। यतिखेर भने उहाँको दाइ चाहिँ हस्पिटलमा चाहिँ एकदमै बिरामीले चाहिँ छटपटिराख्नु भएको छ। उहाँहरूको घर परिवारमा चाहिँ आर्थिक समस्या परेको हुनाले यतिखेर सहयोग गर्ने सहयोगी व्यक्तिहरूसम्म हार गुहार गरिराख्नु भएको छ। खासमा चाहिँ बिमार अथवा बिरामी चाहिँ के कस्तो भएको थियो त्यो बारेमा हामी उहाँसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ कुराकानी गर्ने प्रयास गरिरहेको छौँ। जति सकिन्छ यो भिडियोलाई भने अन्तिमसम्म हेरेर सक्दो यो भिडियोलाई सेयर गरिदिनको लागि म आग्रह गरिरहेको छु। र यतिखेर बिरामीको अवस्था के कस्तो छ र आर्थिक समस्याको बारेमा चाहिँ हामी उहाँको घर फ्यामिलीहरूसँग चाहिँ बुझ्ने प्रयास गरिरहेका छौँ। नमस्कार, तपाईँको नाम चाहिँ?
नमस्कार, मेरो नाम सुरेन्द्र जोशी।
सुरेन्द्र जोशी।
हजुर, मेरो पञ्चपुरी नगरपालिका वार्ड नम्बर 11 सुर्खेत हो।
घर चाहिँ कहाँ नेपाल? सुर्खेत।
अनि
अनि जो बिरामी हुनुहुन्छ को लाग्नुभयो तपाईँको?
मेरो चाहिँ मालदाई।
तपाईँको माइलो दाइ।
हजुर, म कान्छो भाइ हो, उहाँ चाहिँ मेरो मालदाई हरि जोशी।
नाम के हो? हरि जोशी।
हजुर, उमेर 40 वर्ष।
उमेर कति भयो होला? 40 वर्ष।
हजुर,
अनि खासमा चाहिँ के समस्या भएको यो?
यो समस्या आजदेखि नभएर लगभग 10 वर्ष पहिलादेखि समस्या रहेछ। अनि उहाँको चाहिँ यहीँ मुम्बई महाराष्ट्र चारकोपमा अब उपचार भइरहेको थियो। उपचारको क्रममा उहाँले चाहिँ अब राम्रोसँग चेकअप गर्नुभएको रहेनछ। अहिले चेकअपको लागि हामीले काठमाडौँ हस्पिटलमा चेकअप गर्दाखेरि उहाँको चाहिँ दुइटै मृगौला चाहिँ रहेनछ। नभएको कारणले गर्दा हामीलाई आर्थिक स्रोतले धेरै कम भएको र मेरो प्लस मेरो ठुल्दाईको पनि यस्तै समस्या भएर अहिले उहाँलाई पनि हामीले तपाईँको लगभग 28-29 लाख उहाँलाई पनि खर्च भयो र उहाँको पनि यस्तै तपाईँहरू जस्तै अब सहयोगी दाताहरू आएर सहयोग गरेर हामीले उहाँको उपचार गर्न सक्षम भयौँ। फेरि अहिले मेरो चाहिँ मालदाईको यस्तै स्थिति हुँदाखेरि हामीले चाहिँ तपाईँहरू लगायत सम्पूर्ण मेरो देश विदेशमा छरिएर बस्नुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र शुभचिन्तकहरूलाई एउटा सानो हेल्पले कसैको पनि जिन्दगी बच्छ भने त्यो हेल्प गरिदिनको लागि म तपाईँहरू माझमा आएको हुँ।
खासमा चाहिँ जो तपाईँको दाइ हरि जोशी होइन, उहाँको यो मृगौला दुइटै तपाईँको चाहिँ कस्तो तपाईँको चाहिँ केही समस्या भएर चाहिँ त्यसरी भएको हो कि अथवा के भएको यो चाहिँ?
हजुर, यो सर समस्या अरू कुनै पनि केही देखिएन समस्या त। अनि मुम्बईमा चेक गर्दाखेरि तपाईँको एउटा समस्यामा एउटा किडनीमा समस्या थियो। अनि अहिले चाहिँ नेपालमा चेक गर्दाखेरि दुइटै चाहिँ तपाईँको दुइटै छैन, दुइटै नभएको कारण ड्यामेज भइसक्यो।
किडनी अहिले ड्यामेज भइसक्यो भन्ने कुरा चाहिँ डाक्टरले जानकारी दिनुभयो।
डक्टरले जानकारी दिनु।
अनि योभन्दा अगाडि पनि तपाईँको ठुलो दाइको सेम त्यस्तै परिस्थिति भयो।
हजुर, स्याम त्यस्तै परिस्थिति, स्याम दुइटै ठुल्दाईको पनि दुइटै थिएन, अनि अहिले चाहिँ मालदाईको पनि दुइटै छैन।
अनि तपाईँको ठुलो दाइको चाहिँ किडनी ड्यामेजहरू भइसकेपछि त्यो बेला चाहिँ के कुराहरू चाहिँ अपनाउनु भयो त?
हामीले अब त्यही त सम्पूर्ण अब भन्नुहोस् न आफन्तजनहरूलाई अब तपाईँहरू जस्तै अब भनौँ न समाजसेवी एउटा होइन, त्यो मान्छेलाई गुहार माग्दै अहिले हामीले दाईको भन्नु ठुल्दाईको अहिले सफलता अब किडनी एउटा चाहिँ मेरो आमाको किडनी दिएर दाईलाई बचाइयो।
के तपाईँको ठुलो दाइको चाहिँ किडनीमा समस्या, दुइटै किडनीमा समस्या भइसकेपछि तपाईँको आमाले आमाको किडनी ट्रान्सप्लान्ट दाइकोमा गर्नुभयो।
अब हजुर, आमाको किडनी एउटा किडनी आमाको दिएर अनि दाजुलाई चाहिँ बचाइयो।
अनि अहिले फेरि तपाईँको माइलो दाइलाई चाहिँ सेम त्यस्तै समस्या भयो अहिले।
हजुर, त्यस्तै समस्या भएको छ। अब त्यो समस्याको लागि हामीले चाहिँ अब अहिले उपचार हुने क्रममा मेरो माइली भाउजू उहाँकै श्रीमती होइन, उहाँकै श्रीमतीको अब किडन्याप चालु छ भन्नुहोस्, अब प्रोसेस चालु गरिरहेछौँ। अनि कस्तो हुन्छ के हुन्छ, अब यहाँभन्दा पहिलाका रिपोर्टहरू राम्रै आइरहेछन् भाउजूको पनि, अब यहाँभन्दा पछिको रिपोर्ट कस्तो आउने हो, यदि मिल्यो भने अनि भाउजूको चाहिँ एउटा किडनी दाइलाई दिने भनेर सल्लाह भएको छ।
ए तपाईँको घरभित्रको फ्यामिलीमा चाहिँ तपाईँको दाइलाई त्यस्तो समस्या भइसकेपछि तपाईँको भाउजूले चाहिँ म किडनी ट्रान्सप्लान्ट गरिदिन्छु भनेर चाहिँ उहाँले गरिसकेपछि अहिले त्यो किडनीलाई ट्रान्सप्लान्ट गर्नुको लागि तर बिरामीको चाहिँ उपचारको लागि चाहिँ यो उपचार गर्नुको लागि पनि अहिले आर्थिकमा चाहिँ समस्या पर्यो।
आर्थिकभन्दा पनि लास्टै समस्या हुँदाखेरि कमसेकम मिनिमम तपाईँको 25देखि लिएर 30 लाखसम्म खर्च हुने भयो। अनि त्यो खर्च हामीले अब मेरो नाजुक अवस्था, मेरो घर परिवारको नाजुक अवस्था होइन, हामी चाहिँ अब परदेशी भएर अब आफ्नो भनौँ न गुजारा काटेर अब दुई चार पैसा कमाएर केटाकेटीलाई पढाउने स्थितिमा पुगेको मान्छे, फेरि पनि अब दाइको त्यस्तो समस्या हुँदाखेरि हामीलाई लास्टै आर्थिकले समस्या पार्दा अब तपाईँहरू माझ र सम्पूर्ण देश विदेशमा भन्नु न बसेको चिन्ने परिचित मान्छे सम्पूर्णलाई म अब एउटा सहयोग गरिदिनु हुन भनेर आग्रह गर्दछु।
जस्तै योभन्दा अगाडि तपाईँको दाइकोमा ट्रान्सप्लान्ट गर्दाखेरि पनि तपाईँले एउटा अभियान नै चलाउनु भयो होइन? अहिले फेरि अर्को दाइको चाहिँ फेरि सेम समस्या भइसकेपछि अब अहिलेको यो अवस्था त तपाईँ घरभित्रको चारवटा सदस्यको चाहिँ अवस्था 50% कम भइदियो।
हजुर, चारैजनाको मेरो भनौँ न, अब मेरो चारै एउटा आमा अनि त्यहाँ दुईवटा दाइ अनि एउटा भाउजूको हो। अब नाजुक अवस्थामा भने आधा आधा जिन्दगी भइसक्यो भन्नुहोस्, आधा जिन्दगी भइसक्यो। अब त्यही भएर टेन्सन छ, नहुने होइन, अनि टेन्सन छ। अब भाइ हो जस्तो भए पनि अब टेन्सन त लाग्छ, रातभरि निद्रा लाग्दैन, खाना खान मन लाग्दैन। अनि अब कसरी मैले अगाडि बढाउने, अब कसरी आर्थिक सहयोग यत्रो 30-35 लाख रुपियाँ दाजु ठुल्दाइलाई लागिसक्यो, अब फेरि पनि अझ माइलदाइलाई अब 30-35 लाख रुपियाँ लाग्ने सम्भावना डक्टरले भनिसक्यो, तोकिसक्यो।
जस्तै के छ अहिलेको अवस्थामा चाहिँ घर परिवारको अवस्था कस्तो छ? पहिला सेम तपाईँकै दाईको चाहिँ त्यो अवस्था परिसकेपछि अहिले फेरि माइलो दाईको अवस्था पनि त्यस्तै आएको छ होइन? घरमा चाहिँ तपाईँको चाहिँ घर जग्गा जमिनहरूको अवस्था चाहिँ कस्तो छ त्यहाँ?
घर जमिन जब अब ठुल्दाइ चाहिँ अहिले सुर्खेतमा बस्नुहुन्छ, उहाँ चाहिँ अब भाडामै बस्नुहुन्छ। अब घरको स्थिति हेर्नु भन्दा नाजुक स्थितिमा छौँ हामी होइन। अब अहिले नि जग्गाहरू छन्
जो तपाईँको चाहिँ उपचार गर्दाखेरि चाहिँ सबै पैसाहरू खर्च भइदियो।
भइसकेको छ, पैसा आधा खर्च भइसक्यो। अब सहयोग गर्ने साथीहरूले पनि सहयोग गरिरहेछन्। अब घरको स्थिति नाजुकै छ भन्नुहोस्, नाजुकभन्दा पनि लास्टै नाजुक छ। अब कहाँबाट गर्ने त्यत्रो, अब सानोतिनो कुरा भइदिएको भए एउटा कुरा हुने, 30-35 लाख भनेको त अब हाम्रो लागि त धेरै ठुलो कुरा हो होइन। अब त्यही भएर
जस्तै तपाईँ यो प्रवासको ठाउँमा चाहिँ एउटा सङ्गठनमा चाहिँ लाग्नु भएको छ होइन? तपाईँको सङ्गठनवालालाई पनि केही सहयोगहरू चाहिँ अपनाउनु भएको छ कि के कस्तो छ?
हाम्रो राप्रपा प्रवास सङ्गठनले पनि बेङ्गलोरमा हामीले धेरै हाम्रो उतातिर खेमराज बम सर हुनुहुन्छ, अनि त्यहाँबाट गएर कमल शाहजी हुनुहुन्छ होइन, उहाँहरूले पनि लागिराख्नु भएको। अनि प्लस हाम्रो प्रवास सङ्गठनले पनि केही सहयोग गर्ने र गरिसकेको पनि छ, अझ पनि सहयोग गरिराख्नु भएको छ साथीहरूले पनि। अझ थप यो भिडियो नपुगेको ठाउँमा र नपुगेको कुनै पनि साथीहरूको माझमा पुगेको छैन भने यो सेयर गरेर सम्पूर्ण साथीहरूलाई जानकारी भएर अझै सहयोग गर्नुहुनेछ भन्ने आग्रह गर्छु।
दर्शकबिनहरू हेर्नुहोस् त, एउटै घरको चारवटा सदस्यको अवस्था 50% कम भइसकेको। पहिला उहाँको जेठो दाइलाई किडनीमा समस्याहरू भयो, अहिले फेरि माइलो दाइको अवस्था त्यस्तै भयो। पहिला चाहिँ जेठो दाइको किडनीमा समस्या भइसकेपछि एउटा किडनीको चाहिँ आमाको ट्रान्सप्लान्ट भयो भने अब अहिले चाहिँ माइलो दाइको फ्यामिलीले चाहिँ किडनी दिन्छु भनेर भनिसकेपछि अहिले उपचार अथवा त्यो किडनीलाई ट्रान्सप्लान्ट गर्नको लागि अहिले आर्थिकहरू चाहिँ निकै नै गाह्रो परिरहेको छ। हामी यो भिडियो मार्फत चाहिँ हामी यही आग्रह गर्न चाहन्छौँ कि तपाईँहरू चाहे देश तथा विदेशमा हेरिराख्नु भएको छ भनेपछि हामीले उहाँहरूको नम्बर राखिदिनेछौँ, वाट्सएप नम्बर, डाइरेक्ट फोन सम्पर्क नम्बर पनि तपाईँले फोन सम्पर्क गरेर चाहिँ अलिकति भए पनि सक्दो सहयोग गरिदिनको लागि हामी विनम्र अपिल गरिरहेका छौँ। र तपाईँहरू जो जति जहाँदेखि हेरिराख्नु भएको छ सक्दो यो भिडियोलाई सेयर गरेर सहयोग गर्ने व्यक्तिहरूसम्म पुर्याइदिनको लागि हामी आग्रह गरिरहेका छौँ। र हामी अन्तिममा यही भन्न चाहन्छौँ कि सक्दो यो भिडियोलाई सक्दो सेयर गरेर चाहिँ सहयोग गर्ने व्यक्तिहरूसम्म पुर्याइदिनको लागि हामी आग्रह गरिरहेका छौँ। उहाँको चारजना घर परिवारको चाहिँ अवस्था चाहिँ अहिले निकै नै नाजुक भइसकेको छ। जेठो दाइले चाहिँ उपचार गर्दा गर्दै 30-35 लाख खर्च भयो। अब अहिले माइलो दाइले पनि सेम परिस्थिति त्यस्तै आइसकेपछि अहिले माइलो दाइको अवस्था पनि त्यस्तै भइरहेको छ। अन्तिममा के भन्न चाहनुहुन्छ? यति धेरै दर्शक तथा श्रोताबिनहरू चाहिँ हेरिराख्नु भएको छ होइन? अब तपाईँको दाइको अवस्था त्यस्तो छ, घर परिवारको फ्यामिलीको आर्थिक स्रोत त्योभन्दा झन् नाजुक भइसकेको छ, के भन्नुहुन्छ अन्तिममा?
म त के भन्न चाहन्छु भने सम्पूर्ण देश विदेशमा छरिएर बस्नुहुने मेरा आफन्तजन, सम्पूर्ण मलाई चिन्ने अपरिचित परिचित र मेरो सहयोगी साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने साथीहरू, यो भिडियोलाई तपाईँहरू कहाँ पुगेको छ भने यसलाई सेयरभन्दा सेयर गरेर सम्पूर्ण साथीहरूको माझमा पुर्याउनु हुनेछ। र अर्को कुरा, तपाईँहरू सक्दो सहयोग, कसैको पनि ज्यान बाँच्छ भने 2-4 रुपियाँ सहयोग गरिदिनको लागि र जति सकिन्छ तपाईँहरूको सहयोग स्वरूप जति सकिन्छ यति गर्नुपर्छ भनेर मैले चाहिँ भन्दैन, जति सकिन्छ सहयोग गरिदिनु हुनेछ भन्दै तपाईँहरूको सहयोगले मेरो दाइको ज्यान बच्छ भने धेरै राम्रो कुरा हो। त्यही भएर यो भिडियोलाई चाहिँ सेयरभन्दा सेयर गरेर सम्पूर्ण साथीहरू माझमा पुर्याएर जसरी हुन्छ सक्दो सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राखेको छु।
हस्, धन्यवाद। अहिले पनि छुट्टिन्छौँ हामी, फेरि पनि उहाँले सहयोग गर्नुभएछ भने हामी फेरि अर्को भिडियोमा चाहिँ हामी तपाईँमा जोड्नेछौँ है।
हस्
हस्, धन्यवाद।
हस् सर, हस् हस्, धन्यवाद।